साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। भूकम्पपछि बन्द गरिएको मानव निर्मित चुरिया सुरुङ सर्वसाधारणका लागि खुल्ला गरिँदै चुरिया माई मन्दिर तथा सुरुङको मर्मत कार्य तीव्र। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका स्थित पिप्रहामा लगाइएको हिउँदे खेतीमा फौजी किराको प्रकोप, किसानहरू चिन्तित। र पटक पटकको वर्षाले कपिलवस्तु लगायत देशभरका इँटा व्यवसायी मारमा करोडौं रुपैयाँ बराबरका काँचो इँटा नोक्सान। अब पूरा समाचार। भूकम्पपछि प्रवेश बन्द गरिएको दक्षिण एसियाकै पहिलो मानव निर्मित चुरिया सुरुङ बागमती प्रदेश सरकारले वैशाखमा सर्वसाधारणका लागि खुलाउने भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बागमती प्रदेश र प्रदेश 2 को सिमाना पथलैया हेटौडा सडक खण्ड अन्तर्गत पर्ने चुरियामाई मन्दिरको सुरुङलाई सर्वसाधारणले अवलोकन गर्न पाउने भएका छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत बागमती प्रदेश र प्रदेश 2 को सिमाना पथलैया हेटौँडा सडक खण्डमा पर्ने चुरियामाई मन्दिरको सुरुङलाई बागमती प्रदेश सरकारले आगामी वैशाखमा सर्वसाधारणका लागि खुला गर्ने भएको छ। बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले सुरुङको निरीक्षण गर्दै नेपाली सुरुङ युगको इतिहास बोकेको स्थानलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गरी जीर्ण बनेको सुरुङको मर्मत गरिने बताउनुभयो।
यो थलोमा केही न केही कामको प्रारम्भ गर्नेछौँ। यो निर्देशन मैले मुख्यमन्त्री डोरमणि पौडेलबाट पाएको छु र यो कामको नेतृत्व नै डोरमणि पौडेलले गर्नुहुन्छ। त्यसमा हामी सहयोगी हातहरूको रूपमा मन्त्रालय, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालय पनि सँगै जोडिएर यहाँको नगरपालिका साथसाथै यो चाहिँ सिमानाको थलोमा रहेछ, त्यसैले गर्दा 2 नम्बर प्रदेश पनि जोडिन्छ।
सन् 1917मा नेपालका प्रथम graduate civil engineer brigadier general Dillijang थापाले सुरुङको डिजाइन गर्नुभएको थियो। सवारी साधन आवत जावतका निम्ति दक्षिण एसियामै पहिलो मानव निर्मित चुरिया सुरुङ निर्माण गरिएको थियो। चुरियामाई सुरुङ हुँदै साना हलुका सवारी साधनहरू आवत जावत गर्ने गरेको एक दशकभन्दा बढी भएको स्थानीयको भनाइ छ।
यो चाहिँ एउटा ऐतिहासिक पनि भएको हुनाले यसको संरचनालाई पुरा पुनर्निर्माण गरेर यसलाई चाहिँ आवत जावत गरेर मान्छेलाई अवलोकन गर्ने पर्यटकीय हिसाबले गर्नको निमित्त पनि यो हामीले गुरु योजनाभित्र पारेका छौँ। र अर्को कुरो हाम्रो यहाँ एउटा पिकनिक स्पोट बनाउने योजना पनि छ।
चुरियामाई मन्दिर तथा सुरुङको एकीकृत रूपमा गुरु योजना बनाई संरक्षण समिति मार्फत मर्मत तथा संरक्षणको काम भइरहेको छ।
बन्द गरिरहेको छ। यो हेरौँ कस्तो छ, हामी यो भित्र पसौँ भन्ने भावनाहरू धेरै भइरहेको हुन्छ। त्यही कारणले तपाईँको अब सरकारले चाहिँ उहाँहरूले मन्त्रीज्यूहरूले त अब भन्नु भइसकेको छ, त्यो अनुसारको तपाईँको सबै यो संरक्षण नबिग्रिने गरेर यो इतिहासलाई तपाईँको बचाउने गरेर संरक्षण अब हुनु पाए धेरै राम्रो लाग्थ्यो।
भूगर्भविद टोनी हेगनले आफ्नो पुस्तक नेपालमा चुरियामाईको सुरुङ दक्षिण एसियाकै पहिलो भनी उल्लेख गर्नुभएको छ। मकवानपुरबाट पुष्पराज अधिकारीको रिपोर्ट।
गृहमन्त्री रामबहादुर थापाले प्रहरी जनताको साथी हुनुपर्ने बताउनु भएको छ। जनताको समस्या र पीर मर्कामा सहयोगीको भूमिका निर्वाह गर्दै प्रहरीको खस्कँदो साखलाई राम्रो बनाउन समेत थापाले निर्देशन दिनुभएको छ। चितवनको कालिका नगरपालिकामा प्रहरी चौकी जुट पानीको नवनिर्मित भवनको उद्घाटन गर्दै गृहमन्त्री थापाले एक पालिका एक इलाका प्रहरी कार्यालयको अवधारणा सरकारले अघि सारेको बताउनुभयो। सुखी नेपाली समृद्ध नेपाल निर्माणका लागि सबै एकजुट हुन आग्रह गर्दै गृहमन्त्री थापाले समृद्धिको लागि सुरक्षित समाजको पनि उत्तिकै जरुरत रहने बताउनुभयो। सुरक्षित समाज र समुन्नत राष्ट्रको लागि आफू सधैँ प्रतिबद्ध रहेको समेत मन्त्री थापाको भनाइ थियो। सो कार्यक्रममा चितवन क्षेत्र नम्बर 2 का सांसद एवं प्रतिनिधि सभा कानून न्याय तथा मानव अधिकार समिति सभापति कृष्ण भक्ता पोखरेलले समृद्ध हासिल गर्नका लागि कृषि र पर्यटन क्षेत्रमा सरकार लगानी बढाउनु पर्ने बताउनुभयो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 15 पिप्रहवामा मकै बालीमा फौजी किराको प्रकोप बढ्दै गएको छ। हिउँदे खेतीमा फौजी किराको समस्या देखिएपछि किसानहरू चिन्तित बनेका छन्।
बाँकेमा गत वर्ष धान खेतीमा फौजी किराको प्रकोपका कारण किसानहरू मारमा परेका थिए। हिउँदे खेती मकैमा पनि अमेरिकन फौजी किराको समस्या देखा परेपछि किसानहरू चिन्तित बनेका छन्। मकै खेतीमा पहिलो पटक फौजी किरा देखा परेपछि प्रकोपको रूप लिने हो कि भन्ने चिन्तामा किसानहरू छन्।
खास समस्या यही हो क्या सर, फौजी किरा यो वर्ष देखियो धेरै हैन। हाम्रो युवराज सर बिचबिचमा पनि आएर हेर्नुहुन्छ आएर, अनि सबै के अरे समूहको मान्छेहरूलाई एकजुट भएर हैन, अनि फौजी किरा कस्तो लाग्छ कसरी लाग्छ त्यो सबै चिनाउनु भयो के आएर बोटमा हेरेर।
फौजी किराको समस्या धेरै भयो। हामीले सुरुदेखि थाहा भएको थियो धानमा लागेको थियो फौजी किराहरू, अनि त्यहाँ मकै जुनबाट थाहा पनि गराए कि मकैमा पनि लाग्न सक्छ, त्यही भएर हामी पहिलादेखि सचेत थियौँ। अनि विषादी छरेर त्यो त्यति नोक्सान त गरेको छैन, अहिले विषादीले कन्ट्रोल भयो। अर्को समस्या चाहिँ सिँचाइको त सबभन्दा बढी समस्या छ यता।
असोज कार्तिकतिर धान खेतीमा फौजी किराको प्रकोप नेपालमा देखा परेको थियो। त्यही समयमा किसानहरूले हिउँदे मकै रोपिसकेका थिए। सोही समयमा पनि मकैमा फौजी किराको प्रकोप रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका कृषि अधिकृत युवराज विकले बताउनुभयो।
फौजी किरा हैन, फौजी किराले चाहिँ धेरै ठाउँमा चाहिँ क्षति गर्यो र त्यति बेला नै मकै जोनको विभिन्न क्षेत्रहरूमा किसानले चाहिँ ठाउँ ठाउँमा हिउँदे मकै रोपिसक्नु भएको थियो, मकै लगाइसक्नु भएको थियो। त्यति बेला पनि मकैमा पनि व्यापक रूपमा चाहिँ अमेरिकन फौजी किराले क्षति गरेको थियो र त्यो किरा चाहिँ पहिचानको लागि हामीले विभिन्न ठाउँमा पठाउँदा आफैले पनि गएर यस्तो रूपमा हेर्दाखेरि चाहिँ अमेरिकन फौजी किरा रहेको चाहिँ पुष्टि भएको थियो। र अहिले हाल आएर चाहिँ जुन हिउँदे मकैहरू छ त्यसमा पनि ठाउँ ठाउँमा विभिन्न क्षेत्रमा चाहिँ कोही ठाउँमा अमेरिकन फौजी किरा नै छ भने कोही ठाउँमा चाहिँ फौजी किरा मात्रै रहेको छ, अमेरिकन फौजी किरा नभएर फौजी किरा मात्रै रहेको छ।
फौजी किराको प्रकोप विक्रमसम्म 2076 साल वैशाखमा नवलपुरको गैंडाकोटबाट देखा परेको हो, जसले गर्दा धान खेतीलाई क्षति समेत गरेको थियो। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। पटक पटक आएको बेमौसमी वर्षाका कारण कपिलवस्तु लगायत देशभरका इँटा व्यवसायीको करोडौं रुपैयाँ बराबरका काँचो इँटा नोक्सानी भएको छ। कपिलवस्तुका इँटा व्यवसायीले तयारी अवस्थामा राखेका झण्डै 20 करोड बराबरका इँटा नोक्सानी भएको दावी गरेका छन्। हिउँदे वर्षाका कारण जिल्लाका कुल 75वटा इँटा उद्योगको झण्डै 7 करोड काँचा इँटा नोक्सानी हुँदा 20 करोड रुपैयाँ बराबरको नोक्सानी भएको इँटा व्यवसायी संघ कपिलवस्तुका महासचिव कृष्ण सापकोटाले गुनासो गर्नुभएको छ। अधिकांश भट्टामा पकाउन तयारी अवस्थामा राखिएको काँचो इँटा पटक पटकको वर्षाले नोक्सानी भएको छ। लाखौं रुपैयाँ राजस्व तिर्दा समेत वर्षाले गर्दा इँटा नोक्सानी भए पनि सरकारी निकायबाट कुनै सहयोग नभएको व्यवसायीहरूले गुनासो गरेका छन्। प्रदेश समाचारको अन्त्यमा प्रमुख प्रदेश समाचार। भूकम्पपछि बन्द गरिएको मानव निर्मित चुरिया सुरुङ सर्वसाधारणका लागि खुल्ला गरिँदै चुरियामाई मन्दिर तथा सुरुङको मर्मत कार्य तीव्र। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका स्थित पिप्रहवामा लगाइएको हिउँदे खेतीमा फौजी किराको प्रकोप, किसानहरू चिन्तित। र पटक पटकको वर्षाले कपिलवस्तु लगायत देशभरका इँटा व्यवसायी मारमा करोडौं रुपैयाँ बराबरका काँचो इँटा नोक्सान। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम जनसंवाद प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।